लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 50 मा फेरि पनि स्वागत छ। यदि योभन्दा अगाडिका सेटहरू हेर्नु भएको छैन भने सम्पूर्ण सेटहरू हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ सुरुको टपिकबाटै। भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ, चीनसँग मात्र सिमाना जोडिएको प्रदेश कुन हो? अप्सन नम्बर ए प्रदेश 1, बीमा बागमती प्रदेश, सी कर्णाली प्रदेश, डी सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कर्णाली प्रदेश चाहिँ चीनसँग मात्र सिमाना जोडिएको प्रदेश रहेको छ। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी कुन हो? अप्सन नम्बर ए ओब नदी, बी टाइबर नदी, सी सिन नदी, डी राइन नदी। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी टाइबर नदी चाहिँ विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी रहेको छ। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र आइसिमोडको स्थापना कहिले भएको हो? एमा रहेको छ सन् 1983, बीमा सन् 1991, सीमा सन् 1995 र डीमा सन् 1998। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सन् 1983 मा चाहिँ अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र आइसिमोडको स्थापना भएको हो। प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल सरकारले सञ्चालन गरेको सगरमाथा संवाद कार्यक्रम केसँग सम्बन्धित छ? अप्सन नम्बर ए राजनीति, बी कूटनीति, सी जलवायु परिवर्तन, डी हिमालारोहण। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी जलवायु परिवर्तनसँग सम्बन्धित चाहिँ नेपाल सरकारले सञ्चालन गरेको सगरमाथा संवाद कार्यक्रम सम्बन्धित रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? अप्सन नम्बर ए गण्डकी प्रदेश, बी लुम्बिनी प्रदेश, सी बागमती प्रदेश, डी मधेस प्रदेश। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मधेस प्रदेश चाहिँ सबैभन्दा बढी जनघनत्व भएको प्रदेश रहेको छ। यस्तै अर्को टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम विश्वयुद्धको सुरुवात कुन कुन राष्ट्रबीचको युद्धबाट भएको थियो? अप्सन नम्बर ए जर्मनी र बेलायत, बीमा फ्रान्स र रुस, सीमा अस्ट्रेलिया र सर्बिया, डीमा इटाली र जर्मनी। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अस्ट्रेलिया र सर्बिया चाहिँ प्रथम विश्वयुद्धको सुरुवात चाहिँ राष्ट्र अस्ट्रेलिया र सर्बियाबाट भएको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, कुन मल्ल राजाको पालामा 22 र 24 राज्यको विभाजन भएको थियो? Option number A Pratap Malla, B Abhay Malla, C Jaiprakash Malla, D Bhupendra Malla. प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी अभय मल्लको पालामा चाहिँ नेपालमा 22 र 24 राज्यको विभाजन भएको थियो। प्रश्न नम्बर 8 मा रहेको छ, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? अप्सन नम्बर ए प्यागोडा शैली, बी मिश्रित शैली, सी शिखर शैली र डी स्तूप शैली। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी शिखर शैलीमा चाहिँ पाटनको कृष्ण मन्दिर चाहिँ निर्माण भएको छ। प्रश्न नम्बर 9 मा रहेको छ, मकैको खेती कृतिका लेखक को हुन्? Option number A Krishnalal Adhikari, B Dhruv Sapkota, C Leela Bikram Shah, D Amar Neupane. प्रश्न नम्बर 9 को रहेको छ correct answer option number A Krishnalal Adhikari चाहिँ मकैको खेती कृतिका लेखक रहेका छन्। प्रश्न नम्बर 10 मा रहेको छ, सन् 2024 को युरो कप फुटबल प्रतियोगिताको विजेता राष्ट्र कुन हो? Option number A France, B Germany, C Spain, D Italy. प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी स्पेन चाहिँ सन् 2024 को युरो कप फुटबल प्रतियोगिताको विजेता राष्ट्र रहेको छ। यस्तै अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ, सिटिसी केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर ए पहाडमा चिया उत्पादन गर्ने प्रविधि, सीमा तराईमा चिया उत्पादन गर्ने प्रविधि, सीमा पहाडमा कफी उत्पादन गर्ने प्रविधि, डीमा तराईमा कफी उत्पादन गर्ने प्रविधि। प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चाहिँ करेक्ट रहेको छ, तराईमा चिया उत्पादन गर्ने प्रविधि चाहिँ सिटिसी रहेको छ। यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको UNWTO विश्व पर्यटन सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो? अप्सन नम्बर ए सन् 1955, बी सन् 1975, सी सन् 1985 र डी सन् 1995। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सन् 1985 मा चाहिँ नेपालले UNWTO विश्व पर्यटन सङ्गठनको सदस्यता प्राप्त गर्यो।
प्रश्न नम्बर 13 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार जीवन बीमाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 42.50%, बीमा 43.75%, सीमा 44.17%, डीमा 45.01%। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 44.17% चाहिँ नेपालमा जीवन बीमाको पहुँच पुगेको जनसङ्ख्या रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, 16औं योजना अन्तर्गत सुशासनका राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? अप्सन नम्बर ए 8वटा, बीमा 9वटा, सीमा 10वटा, डीमा 11वटा। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 10वटा चाहिँ 16औं योजना अन्तर्गत सुशासनका राष्ट्रिय लक्ष्य रहेका छन्। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको योजना विहीन वर्ष तलका मध्ये कुन होइन? अप्सन नम्बर ए आर्थिक वर्ष 18-19, बीमा आर्थिक वर्ष 46-47, बीमा 47-48 र डीमा 48-49। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ आर्थिक वर्ष 46-47 चाहिँ नेपालमा योजना विहीन वर्ष होइन भने 18-19, 47-48 र 48-49 चाहिँ योजना विहीन वर्ष रहेका छन्। यस्तै अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी सम्बन्धी अधिकार कसको अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन नम्बर ए सङ्घको अधिकार सूची, बीमा प्रदेशको अधिकार सूची, सीमा स्थानीय तहको अधिकार सूची, डी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची अन्तर्गत प्राकृतिक स्रोत प्राप्त रोयल्टी सम्बन्धी अधिकार पर्ने गर्दछ। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधानको भाग 16 मा के को व्यवस्था गरिएको छ? अप्सन नम्बर ए स्थानीय व्यवस्थापिका, बीमा प्रदेश कार्यपालिका, सी स्थानीय कार्यपालिका, डी प्रदेश आर्थिक कार्यपालिका। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी प्रदेश कार्यपालिका चाहिँ नेपालको संविधानको भाग 16 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 18 मा रहेको छ, कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ? अप्सन नम्बर ए धारा 17, बीमा धारा 27, सीमा धारा 37 र डीमा धारा 47। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी धारा 37 मा चाहिँ कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धी मौलिक हकको व्यवस्था गरेको छ। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, तल दिएका मध्ये 3वटा गाउँपालिका र 3वटा नगरपालिका भएको जिल्ला कुन हो? Option number A Arghakhanchi, B Udayapur, C Sankhuwasabha, D Morang. प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अर्घाखाँची चाहिँ तल दिएका मध्ये 3वटा गाउँपालिका र 3टा नगरपालिका भएको जिल्ला रहेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार देखाएका भनाइहरू बारेमा विचार गर्नुहोस्। अप्सन नम्बर ए गाउँपालिका कम्तीमा 5 र बढीमा 21वटा वडा हुने व्यवस्था छ। बीमा नगरपालिकामा कम्तीमा 9 वडा र बढीमा 35वटा वडा हुने प्रावधान रहेको छ। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2 मात्र सही रहेको छ। नगरपालिकामा कम्तीमा 9 वटा र बढीमा 35वटा वडा हुने प्रावधान रहेको छ। अप्सन नम्बर ए मा रहेको छ 1 मात्र सही, बी मा 2 मात्र सही, सी मा दुवै सही, डी मा दुवै गलत। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दुवै भनाइहरू चाहिँ सही रहेका छन्। यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था। प्रश्न नम्बर 21 मा रहेको छ, सन् 2021 मा युरोपियन युनियन EUबाट औपचारिक रूपमा हटेको देश कुन हो? Option number A France, B Germany, C बेलायत, डी इटाली। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी बेलायत चाहिँ सन् 2021 मा युरोपियन युनियनबाट औपचारिक रूपमा हटेको देश हो। प्रश्न नम्बर 22 मा रहेको छ, चुरोट प्रतिबन्ध गर्ने विश्वको पहिलो देश कुन हो? Option number A Nepal, B Norway, C Bhutan, D Japan. प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी भुटान चाहिँ चुरोट प्रतिबन्ध गर्ने विश्वको पहिलो देश रहेको छ। प्रश्न नम्बर 23 मा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना गर्दा बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र प्रमुख तलका मध्ये कुन होइनन्? Option number A general Pervez Musharraf Pakistan, बीमा राजीव गान्धी भारत, सीमा मैमन अब्दुल गयुम मालदिप्स, सीमा हुसेन मोहम्मद अर्थात् बङ्गलादेश। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ option number A general Pervez Musharraf. Pakistan चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना गर्दा बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र प्रमुख चाहिँ होइनन्। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा सर्वप्रथम व्यापार सम्झौता कुन देशसँग गरेको हो? Option number A Bharat, B Finland, C Germany र डी फ्रान्स। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी फ्रान्ससँग चाहिँ नेपालले सर्वप्रथम व्यापार सम्झौता गरेको थियो। प्रश्न नम्बर 25 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना दस्तावेजको नाम के हो? Option number A Charter of United Nations, बीमा विश्व मानवाधिकार घोषणा, सीमा बर्लिन कन्फरेन्स प्रोटोकल र डीमा पेरिस एग्रिमेन्ट। प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ option number A Charter of United Nations चाहिँ संयुक्त राष्ट्र सङ्घको स्थापना दस्तावेजको नाम रहेको छ। यस्तै अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ, स्क्रब टाइप्स के को टोकाइबाट लाग्ने रोग हो? अप्सन नम्बर ए कुकुर, बी बिरालो, सी चमेरो, डी मुसा। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मुसाको टोकाइबाट स्क्रब टाइप्स भन्ने रोग लाग्ने गर्दछ। प्रश्न नम्बर 27 मा रहेको छ, जोडा मिलाउनुहोस्। फादर अफ इलेक्ट्रिसिटी, बीमा फादर अफ आयुर्वेद, सीमा फादर अफ माइक्रोबायोलोजी, डीमा father of science geometry. Option A एकमा रहेको छ लुई पास्चर, बीमा धन्वन्तरी, सीमा युक्लिड, डी फोरमा माइकल फ्राडे। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी ए को 4, बी को 2, सी को 1 र डी को 3 चाहिँ करेक्ट आन्सर रहेको छ। फादर अफ इलेक्ट्रिसिटी भन्नाले माइकल फ्राडेलाई चिनिन्छ। यस्तै फादर अफ आयुर्वेद भनेर धन्वन्तरीलाई बुझिन्छ। यस्तै फादर अफ माइक्रोबायोलोजी भनेर लुई पास्चरलाई चिनिन्छ भने फादर अफ साइन्स ज्यामेट्री भनेर युक्लिडलाई चिनिने गरिन्छ। प्रश्न नम्बर 28 मा रहेको छ, डिजिटल मेमोरीका एकाइहरूको बढ्दो क्रम एसेन्डिङ अर्डर तलका मध्ये कुन हो? Option number A megabyte, terabyte, petabyte र गिगाबाइट, बीमा मेगाबाइट, टेराबाइट, पिगाबाइट र गिगाबाइट, सीमा gigabyte, megabyte, petabyte, terabyte र डीमा megabyte, gigabyte, terabyte, petabyte. प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ option number D megabyte, gigabyte, terabyte र पेटाबाइट चाहिँ दिएका डिजिटल बढ्दो क्रममा रहेको छ। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, रिकेट्स रोग तल दिएका मध्ये कुन भिटामिनको कमीले लाग्दछ? Option number A vitamin A, बीमा भिटामिन बी, सीमा भिटामिन सी र डीमा भिटामिन डी। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी भिटामिन डी को कमीले चाहिँ रिकेट्स रोग लाग्ने गर्दछ। प्रश्न नम्बर 30 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option number A July 5, B June 5, C April 15, D March 8। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी जुन 5 मा चाहिँ विश्व वातावरण दिवस मनाइने गरिन्छ। यस्तै अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ, कार्यालय भनेको कस्तो प्रकारको संस्था हो? अप्सन नम्बर ए सेवामूलक, बी सुरक्षामूलक, सी अभिलेखमूलक, डी औद्योगिक। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सेवामूलक चाहिँ कार्यालय रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ, अनुशासन भन्नाले के बुझिन्छ? अप्सन नम्बर ए दबावमा रहेर काम गर्नु, बीमा नियम र मर्यादामा बाँधिएर काम गर्नु, सीमा अरूलाई नियन्त्रणमा राख्नु, डी माथिका सबै। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चाहिँ रहेको छ नियम र मर्यादामा बाँधिएर काम गर्नु चाहिँ अनुशासन भन्नाले बुझिन्छ। प्रश्न नम्बर 33 मा रहेको छ, समूहमा भेला भई कुनै पनि विषयवस्तुका बारेमा व्यक्ति व्यक्तिले गर्ने छलफल वा कुराकानीलाई के भनिन्छ? अप्सन नम्बर ए आम सञ्चार, बी व्यक्तिगत सञ्चार, सी समूह सञ्चार, डी कुनै पनि होइन। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी समूह सञ्चार चाहिँ समूहमा भेला भई कुनै पनि विषयवस्तुको बारेमा व्यक्ति व्यक्तिले गर्ने छलफल वा कुराकानीलाई भनिन्छ। प्रश्न नम्बर 34 मा रहेको छ, जुम कस्तो संरचनाको साधन हो? Option number A telephone brand, बीमा सूचना आदान प्रदान, सीमा भर्चुअल मिटिङ प्लेटफर्म र डीमा कुनै पनि होइन। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ option number C virtual meeting platform चाहिँ जुम रहेको छ।
प्रश्न नम्बर 35 मा रहेको छ, नागरिकले राष्ट्रिय एकता मजबुत बनाउन देखाएको मध्ये कुन कार्य गर्नुपर्दछ? अप्सन नम्बर ए विभेद बनाउने, सीमा जातीय द्वन्द्व फैलाउने, सीमा आफ्नो हकको माग गर्ने, डीमा सहिष्णुता र सम्मान देखाउने। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सहिष्णुता र सम्मान देखाउने चाहिँ नागरिकले राष्ट्रिय एकता मजबुत बनाउन देखेको मध्ये काम गर्नुपर्दछ। यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ 1/5 काम गर्न 18 दिन लाग्छ भने 2/3 काम गर्न कति दिन लाग्ला? अप्सन नम्बर ए 30 दिन, बी 60 दिन, सी 40 दिन र डी 45 दिन। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 60 दिन चाहिँ 2/3 काम गर्न लाग्ने गर्दछ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, 40 जना विद्यार्थी भएको कक्षा कोठामा केटा र केटीको अनुपात 9:11 छ। उक्त कक्षामा 4 जना केटा थपिए र केटा र केटीको नयाँ अनुपात पत्ता लगाउनुहोस्। अप्सन नम्बर ए 10:11, बीमा 1:1, सीमा 2:3 र डीमा 3:4। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 1:1 चाहिँ केटा र केटीको अनुपात रहेको छ। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, एकजना व्यापारीले प्रति दर्जन 360 मा 30 दर्जन कपहरू किन्यो, जसमध्ये 40वटा कपहरू फुट्यो र बाँकी कप उनले 37.50 का दरले बेच्यो भने उसलाई कति प्रतिशत नाफा वा नोक्सान भयो? अप्सन नम्बर एमा 12.5% लस, बीमा 13.11% नाफा, बीमा 14.11% घाटा र डीमा 11.11% नाफा। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 11.11% चाहिँ प्रोफिट भएको होला। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, एउटा कर्मचारीको वार्षिक आय रु 1,56,000 छ। वार्षिक रु 1 लाख भन्दा बढी आयमा 15% आयकर लगाउँदा कति तिर्नु पर्ला? अप्सन नम्बर ए 6,500, बीमा 6,300, सीमा 7,600 र डीमा 8,400। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 8,400 चाहिँ उसले आयकर तिर्नु पर्ला। प्रश्न नम्बर 40 मा रहेको छ, कुनै प्रयोगबाट आउन सक्ने सबै सम्भावित घटनाहरूको सम्भाव्यताको जोडफल कति हुन्छ? अप्सन नम्बर ए 1, बी 100, सी 6 र डी 0। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 1 चाहिँ कुनै पनि प्रयोगबाट आउन सक्ने सबै सम्भावित घटनाहरूको सम्भावित जोडफल हुने गर्दछ। यस्तै अर्को टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको सबैभन्दा पछिल्लो सार्वजनिक संस्थान कुन हो? Option number A CDS and clearing limited, बीमा उदयपुर सिमेन्ट कारखाना, सीमा क्लियरिङ कम्पनी ऊर्जा लिमिटेड, डीमा माथिका सबै गलत। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ option number A CDS and clearing limited चाहिँ नेपालको सबैभन्दा पछिल्लो सार्वजनिक संस्थान रहेको छ। प्रश्न नम्बर 42 मा रहेको छ, संस्थान सुशासन अन्तर्गत बोर्ड अफ डाइरेक्टरको कर्तव्य के हो? अप्सन नम्बर ए कर्मचारीको काममा नोक्सान पुर्याउने, बीमा कम्पनीको नाफा बढाउनु, सीमा कुनै निर्णय नगर्ने, डीमा उत्तरदायित्वबाट पन्छिने। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कम्पनीको नाफा बढाउनु चाहिँ संस्थागत सुशासन अन्तर्गत बोर्ड अफ डाइरेक्टरको कर्तव्य हो। प्रश्न नम्बर 43 मा रहेको छ, सीएसआरलाई नीतिलाई बलियो बनाउन के उचित हुन्छ? अप्सन नम्बर ए सेवा विस्तार गर्ने, बी सरोकारवालासँग छलफल र अन्तर्क्रिया, सी निर्णय अपारदर्शी बनाउने, डी माथिका सबै ठिक। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सरोकारवालासँग छलफल र अन्तर्क्रिया गर्ने चाहिँ सीएसआर नीतिलाई बलियो बनाउन गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 44 मा रहेको छ, संस्थागत सामाजिक उत्तरदायित्वको लक्ष्य के हो? अप्सन नम्बर ए कम्पनीलाई सामाजिक रूपमा उत्तरदायी बनाउने, बीमा केवल शेयरधनीलाई लाभ दिने, सीमा न्यून शुल्कमा सेवा प्रदान, डीमा बजार प्रतिस्पर्धा हटाउने। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए कम्पनीलाई सामाजिक रूपमा उत्तरदायी बनाउन चाहिँ सामाजिक संस्थागत सामाजिक उत्तरदायित्वको लक्ष्य रहेको छ। प्रश्न नम्बर 45 मा रहेको छ, सार्वजनिक संस्थानहरूले कृषकलाई उत्पादन बढाउन के गर्छन्? अप्सन नम्बर ए बजार बन्द गर्ने, बीमा निजी उद्योग हटाउने, सीमा मल बिउ सिँचाइको उपलब्धता गराउने, डीमा केवल कर उठाउने। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी मल बिउ सिँचाइको उपलब्धता गराउने चाहिँ सार्वजनिक संस्थानहरूको कृषकलाई उत्पादन बढाउने गर्दछन्।
प्रश्न नम्बर 46 मा रहेको छ, निजीकरणले कर्मचारीहरूमा के प्रभाव पार्न सक्छ? अप्सन नम्बर ए रोजगारी वृद्धि, बी रोजगारी घट्न सक्छ, सी तलब वृद्धि, डी काम कम हुनु। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी रोजगारी घट्न सक्छ चाहिँ निजीकरणले कर्मचारीहरूमा प्रभाव पार्न सक्छ। प्रश्न नम्बर 47 मा रहेको छ, सार्वजनिक संस्थानमा कर्मचारीहरूले मनोबल बढाउन कुन उपाय प्रभावकारी हुन्छ? अप्सन नम्बर ए थप काम दिने, बीमा काम घटाउने, सीमा पुरस्कार दिने, डीमा माथिका सबै। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी पुरस्कारको दिने चाहिँ सार्वजनिक संस्थानमा चाहिँ कर्मचारीहरूको मनोबल बढाउने उपाय प्रभावकारी हुन्छ। प्रश्न नम्बर 48 मा रहेको छ, नेपालमा धरौटी श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2019, बीमा 2045, सीमा विक्रम सम्वत 2031 र डीमा विक्रम सम्वत 2064। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2045 मा चाहिँ नेपालमा धरौटी श्रेष्ठता प्रणालीको सुरुवात भएको थियो। प्रश्न नम्बर 49 मा रहेको छ, नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्त कसले गर्दछ? अप्सन नम्बर ए अर्थमन्त्री, बी संसद, सी सभामुख, डी मन्त्री परिषदको सिफारिस र निर्णयमा नेपाल सरकारले। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मन्त्री परिषदको सिफारिस र निर्णयमा नेपाल सरकारले चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्ने गर्दछ। प्रश्न नम्बर 50 मा रहेको छ, नेपाल धितोपत्र बोर्ड कुन मन्त्रालयको मातहतमा सञ्चालित छ? अप्सन नम्बर ए अर्थ मन्त्रालय, बी उद्योग मन्त्रालय, सी गृह मन्त्रालय, डी रक्षा मन्त्रालय। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अर्थ मन्त्रालय अन्तर्गत नेपाल धितोपत्र बोर्ड चाहिँ सञ्चालित रहेको छ। आजको सेट 50 मा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्न भने नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुका साथै आगामी तपाईहरूको परीक्षाको सफलताको शुभकामना व्यक्त गर्दछौँ। हस्त धन्यवाद।